आज यहाँ श्रीपुरमा प्रदेश सरकार मार्फत प्राप्त भएको यो सिँचाइ बोरिङ यहाँ आज शिलान्यास हुन गइरहेको छ। यो इन्डियाबाट आएको मेसिन हो, यहाँनिर तयारी अवस्थामा छ यहाँ शिलान्यासको लागि। यहाँ आज बोरिङ हुँदैछ। अब यो बोरिङबाट चाहिँ यो 60-62 बिघा जमिन श्रीपुरको राइटोलको 62 बिघा जमिनलाई चाहिँ सिँचाइ पुग्ने गरी यहाँनिर बोरिङ हुन गइरहेको छ। आज यहाँ प्रदेश सांसद हिमाल कार्कीज्यू यहाँ हुनुहुन्छ र यहाँ हाम्रो चिनबहादुर अङ्कलको पहल कदमीमा यहाँनिर उहाँकै बारीमा यहाँनिर चाहिँ बोरिङ हुन गइरहेको छ। यहाँ शिलान्यास हुनेवाला छ। यहाँ स्थानीयवासीहरू पनि धेरैजना उपस्थित हुनुहुन्छ। यस्तो काम हुँदैछ यहाँनिर, एकदमै ठुल्ठुलो मेसिनहरू यहाँ आइसकेको छ। यहाँ क्यामै खडा भइसकेको छ। यहाँ काम गर्ने मान्छेहरूको यहाँ क्याम्प बसिसकेको छ। बोरिङ हान्ने पाइपहरू पनि यहाँनिर झरिसकेको छ। बाबाई, यो हाम्रो बोरिङको शिलान्यास हुन गइरहेको छ आज।
हजुर
पहल कदमी एकदमै
हजुर, एकदम धेरै पहल गरियो यसको विषयमा, यो कार्यक्रम ल्याउनुलाई सफल धेरै हो।
कति दुःख पाइसक्नुभयो होइन, तर आज चाहिँ तपाईँलाई कस्तो अवस्था लागिरहेको छ त?
कति दिन कति दिन आज त एकदम खुसी लागेको छ। यहाँ मान्य सदस्य आउनुभयो, तपाईँ अब हाम्रो तपाईँ टिचर मान्छे पनि आइपुग्नु भएको छ।
हजुर
अरू भन्नु तपाईँसँग म खुसी लागेको छ।
हो,
अब स्कुलको छुट्टी पनि यहाँ पनि भयो, अनि सबैभन्दा राम्रो तपाईँले फोटो पनि खिचेर हुन्छ, त्यसमा खुसी छु म।
हजुर हजुर। अब यो हाम्रो यो सिँचाइ पूर्ण रूपमा चाहिँ बनिसकेपछि हामीले यहाँ हाम्रो 62 बिघा होइन 60 बिघा जमिनलाई चाहिँ सिँचाइ पुग्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हजुर हजुर हजुर, 60 बिघा। अब त्यो चाहिँ पानी निक्लिनुपर्छ, पानी निक्ल्यो भने भन्ने हो, पानी आएन भने कहाँ अहिले विश्वास गर्न सकिन्छ त?
हो, तपाईँलाई विश्वास छ होइन त?
हजुर, छ छ छ, एकदम
तपाईँले प्रदेश सरकार उहाँ प्रदेश सांसदज्यूलाई के भन्नुहुन्छ त? धन्यवाद दिनुहुन्छ?
मुरी मुरी धन्यवाद भन्छु। अनि आउने दिनहरू पनि यस्तो योजनाहरू आइराखोस् यही भन्न चाहन्छु उहाँलाई।
प्रदेश सरकारले पनि हामीलाई फेरि फेरि हेरिराखोस्।
फेरि फेरि पनि यसरी दिइराखोस्, आइरहनु उहाँहरू पनि, हामी पनि झझक्याउनु परोस्।
हजुर हजुर
विशेष गरी मान्य हिमाल कार्कीज्यूलाई धन्यवाद। त्यसमा वडा अध्यक्ष हाम्रो उद्धव थापाज्यूलाई पनि, त्यसै हाम्रो यो पार्टी प्रतिनिधिहरूलाई पनि, पत्रकार भाइहरूलाई पनि र सम्पूर्ण हाम्रो टोलवासीहरू आएकोमालाई सबैलाई धन्यवाद।
हजुर हजुर हजुर। ल,
यो कार्यक्रम सफल होस् भन्ने सबैले हाम्रो सफल होस् भन्ने कामना गरोस् भन्दछु।
हाम्रो यो सुनाखारी टोल विकासबाट चाहिँ हामी एकदमै तपाईँलाई चाहिँ यहाँ धन्यवाद दिन चाहन्छौँ।
हजुर, हवस् हवस्, ल धन्यवाद है त। ल सकिँदैन यो पाइपदेखि पाइप उहिले हाम्रो पालामा चाहिँ पुल खनिन्थ्यो होइन, जस्तै अहिले अरू बाटो चाहिँ कहाँबाट पानी ल्याएर यो छुँदै छैन, कुनै छैन।
हस्।
यो त सुक्खा ठाउँ हो नि, खाने पानी बल्ल बल्ल हाम्रो त्यो टिकल छैन। आकाशे आकाशको भर कसै चाहिँ त्यहाँ हाम्रो समस्या छ त्यहाँ पर, त्यहाँदेखि पनि
त्यो जहाँ खनिन्छ त्यहाँ चाहिँ पूजा गर्ने रे,
गाईघाट थुप्रो छ क्या।
नागको पूजा गर्नुपर्ने भयो। चुरोट बनायो कि के गर्यो?
गाडीमै ए चुरोट यी यता आउनु नि, यहाँबाट देखिन्छ।
पूजा गरिसके पछाडि हाम्रो यो मेसिन चल्नेछ। अब
यहाँ बसेर हेर्नु न, यताबाट छिर्छ। उसै बसेर भिडियो बनाउनु न, हामी पनि हेरौँ। अलिक देखिएन, धेरै अग्लो भएछ नि त्यही भएर।
प्रदेश सांसद हिमाल कार्कीज्यूबाट यहाँनिर विधि र वडाध्यक्ष उद्धव थापाद्वारा चाहिँ यहाँनिर पूजा विधि सुरु भइसकेको छ।
भान्जा ओ पुरै बा अलिक पछाडि बसेर पढौँ।
लड्नु होला नि उता अल्झेर।
यहाँ यता गएर नि यहाँ।
हो त्यहाँ बस्नु।
माला
परेवा उडाउने कार्यक्रम हुन लागिरहेको छ यहाँ। ल कहाँबाट आएको हो त्यतै गयो होला माउहरू नि।
रहेछ र त भयो त उडेर त्यतै गयो।
हजुर सायद है त्यही उड्दैछ उनी चाहिँ।
त्यो झिकौँ न, त्यो झिकौँ यता त्यो।
तपाईँको खेत कति छ अरे दिदी?
मेरो घर 1.5 बिघा।
1.5 बिघा जमिनमा सिँचाइ पुग्ने आशा हुनुहुन्छ तपाईँ? आशावादी?
धेरै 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 आशा छु, धेरै आशा छु, धेरै मेरो जमिन तिर्खाएको छ।
त्यहाँ यो पानी चाहिँ तपाईँको जमिनसम्म पुग्यो भने तपाईँ के खेतीमा अग्रसर बन्नुहुनेछ?
म तरकारी खेती पनि लाउँछु, मकै खेती पनि लाउँछु, धान खेती पनि लाउँछु। म जे पनि गर्छु।
जे फल्छ त्यही खेती गर्नुहुन्छ।
उब्जा त्यहाँ उब्जिने जति चिज म बाँकी राख्दिनँ।
ल धन्यवाद, राम्ररी खेती गर्नु होला।
ल।
शिलान्यास भएको प्रसादी खाँदै हुनुहुन्छ हाम्रो पौडेलनी दिदी। तपाईँको खेती जति सिँचाइ पुगिरहेको छ, अब त्योभन्दा सिँचाइ पुग्ने आशामा हुनुहुन्छ होइन?
मलाई त सिँचाइ पुगेकै छैन। म सिँचाइको धेरै आश भएर म बिहानदेखि यहाँ खुसीले बसिरहेको छु।
अब यो सिँचाइ प्रशस्त मात्रामा तपाईँको खेतीमा पुग्यो भने तपाईँ के खेतीमा अगाडि बढ्नुहुन्छ?
म मकैमा, धानमा, तोरीमा, सागसब्जी सबै कुरोमा सकेसम्म बढ्थेन। पानी नै छैन हाम्रोमा।
पानी पुग्ने आशामा हुनुहुन्छ?
पानीको एकदम ठुलो आश छ, खाने पानीको पनि आश छ, त्रियुगाबाट आएको छैन। सिँचाइको पनि आश छ। अब यहाँ निस्किन्छ निस्किँदैन, त्यसमा धेरै खुसी छौँ हामी निस्क्यो भने।
ल पानी पुगोस् दिदीको खेतसम्म।
धन्यवाद,
दिदीको खेत चाहिँ एकदम रसिलो भएर चाहिँ खेती हरियाली होस्, पानी प्रशस्त पुगोस् भन्ने म तपाईँलाई
हरियाली होस्।
धन्यवाद, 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 धन्यवाद।
शुभकामना दिन चाहन्छु।
अपरेटरलाई लगाइयो, अपरेटरलाई लगाइयो, अपरेटरलाई लगाइदिनु।